ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सात दलको बैठकले अन्तरिम संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले 2064 साल चैत्रभित्र निर्वाचन सम्पन्न गर्ने गरी संविधान संशोधन गर्न सहमत भएको बताउनुभयो।
हटाउने र चैतभित्र चाहिँ सरकारले निर्वाचन गर्ने भन्ने कुरा चाहिँ आजै यो तय भयो। अब संसदमा त्यही हिसाबको निर्णय हुन्छ। यो मङ्सिरमा जुन संविधानमा लेखिया छ निर्देशक सिद्धान्तमा त्यो हटाउने कुरा हुन्छ। अरू बाँकी विषयमा चाहिँ भोलि फेरि चाहिँ मिटिङ बस्छ।
साथै उहाँले अन्तरिम संविधानको 33 खण्ड कमा रहेको मङ्सिर महिना भन्ने शब्दमा संशोधन गरी 2064को चैत्रभित्र भन्ने शब्द संशोधनका लागि प्रस्ताव दर्ता गराइने जानकारी समेत गराउनुभयो। बैठकले निर्वाचन प्रणाली, सरकार पुनर्गठन, सेना समायोजन, कब्जा गरिएको सम्पत्ति फिर्ता लगायतका विषयमा भने निर्णय गरिसकेको छैन। सहमतिको अन्तिम अवस्थामा पुगिसकेको यो विषयमाथि भोलि बस्ने सात दलको बैठकले टुङ्गो लगाउने भएको छ। सात दलको निर्णय बमोजिमको उक्त संशोधन प्रस्तावलाई आजै शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले संसदमा दर्ता गराउनुभयो। Kishore Kumar Paudel, ANA.com.np।